आज है दार्जीलिङ क्रान्तिकारी मार्क्सवादी दार्जीलिङ आंचलिक कमिटिको छैटौ सम्मेलन सम्पन्न भइरहेको छ र यस सम्मेलनमा मोटामोटी अब हाम्रो 110 जनाको प्रतिनिधिहरू छन्, 20 जना अतिथिहरू लिएर सम्मेलन भइरहेको छ है। र विशेष अब यसमा अब हामीले पुरानो जुन कमिटी छ यसलाई विघटन गरेर हामी नयाँ कमिटी बनाउँछौँ र यसमा हाम्रो मोटामोटी 9 जना हाम्रो प्रतिनिधिहरूले आजको यस सम्मेलनमाथि उहाँले आलोचना राख्नु भएको छ। र आलोचनाको विषयहरू है यस प्रकार छ, जस्तै यहाँको विशेष पानीको समस्या है दार्जिलिङमा जुन चाहिँ अब यो त पानीको सीमा त दीर्घ दिनदेखि नै हो है, र यसलाई विशेष जोड दिएको छ किनभने बालासन प्रोजेक्ट जुन चाहिँ बनिएको छ भन्ने कुरामा सुन्नुमा आएको छ है। र यो सुन्नुमा आएर अहिले मान्छे एकदमै पानीको लागि तडपिरहेको छ, अहिले ड्राई सिजन चलिरहेको छ। यसलाई विशेष आजको सम्मेलनले ध्यान दिएको छ, कारण किनभने आज चारैपट्टि देख्नुमा के आउँदैछ भने दार्जिलिङ म्युनिसिपालिटीले वरिपरि एकदमै के गर्दैछ भने अब पाइपलाइनहरू बसाएको छ। पाइपलाइन बसाएको धेरै भए तापनि अहिलेसम्म त्यसलाई त्यो कार्यरूपमा पानी आउनु सकेको छैन र पानीलाई नै एकदम बेसी जोड दिएर यो सम्मेलनले आजको सुझावमा जोड दिएको छ है। र अर्को कुरो जो चाहिँ अब यो चियाबारी है, चियाबारीको कुरा त धेरै दिनदेखि चलेकै हो र यसमा विशेष गरिकन अब जुन चाहिँ अब यो ट्रेड युनियनको सभा नभए तापनि यो पार्टीको सभा हो र यसमा पनि त्यो मिनिमम वेजेसको एक्टको कुरा छ, साथै प्रजापट्टाको कुरा पनि छ है। त्यो दुईटालाई पनि आज विशेष हामीले यसलाई हामीले ध्यान आकर्षण गरेको छौँ है। र अर्को कुरो हेर्नुहोस्, विशेष अब अहिले जुन किसिमको अब अहिले एउटा अब विश्वव्यापी नै एउटा ठुलो एउटा आतङ्कित फैलिएको जुन चाहिँ एउटा कोरोना भाइरसको कुरा चलिरहेको छ है। अब यो लिएर पनि आज निकै नै सिरियस कुरा भएको छ, किनभने यसमा अब जमघट हुनु हुँदैन भन्ने जुन कुराहरू छ, तर आज मोटामोटी है अब झन्डै 120-30 जना मान्छे हामी जम्मा भएको छौँ र यसलाई पनि लिएर आज विशेष कुरा भएको छ है। अब यसलाई चाहिँ म के भन्न चाहन्छु भने यो हुन त अब भारतवर्षमा पनि यो आइसकेको छ, सुन्नुमा आउँदैछ दुई तिनजना यसमा मरिएको छ र विशेष भारतमा यसको व्यवस्था के छ त्यो गर्दैछ भन्ने हामी सुन्नुमा आउँछ। दार्जिलिङमा हाम्रो भनाइ के छ भने अब अहिलेसम्म है दार्जिलिङको अस्पतालले यसलाई के कस्तो अस्पतालका प्रशासनले यसलाई तयारीमा लिँदैछ है, यसमा आइसोलेसन वार्डहरू छ कि छैन र यसमा टेस्ट गर्ने माध्यमहरू के छ। हामीलाई सुन्नुमा आउँदैछ दार्जिलिङमा यो टेस्ट हुन सक्दैन, कारण किनभने यो यसको व्यवस्था यहाँ छैन। यो टेस्ट गर्नु पऱ्यो भने यसलाई लानुपर्छ हामीले के सिलगढी, र योहरू अब एकदमै अब यो सोच्नुपर्ने विषय छ। कहिले सिलगढी लाने, त्यो रोगीको अब र रिजल्ट पोजिटिभ छ नेगेटिभ छ है, यसलाई जानकारी छिट्टो पाउनुको निम्ति हाम्रो भनाइ के छ भने दार्जिलिङको यो के सदर अस्पतालमा यहाँको सिएमओ डिएमओहरू जति अस्पताल जति प्रशासन कर्मीहरू छ उहाँहरूले यसलाई यहाँनिर यसको बन्दोबस्त गर्नुपर्ने र साथै जुन किसिमको अब यसलाई लिएर एउटा मतलब 1 मिटरको दूरत्व गर्नुपर्ने, त्यो सर्दी खोक्दाखेरि यसको नियमहरू छ, यो सब जनतालाई यहाँको सरकारी प्रशासनले, डिएमले, एसपीले, जो जो पनि छ प्रशासन उहाँले यसलाई जानु है अलिकति अब यसलाई एवेरनेस गर्ने कार्यक्रमहरू गर्नु पर्यो है। साथै अब बजारमा सेनिटाइजेसन छैन भन्छ, ब्ल्याकमा बेच्दैछ, यो सब कुराहरू सरकारले खोज गर्नु पर्यो। खोजेर यहाँको जनताको निम्ति सचेत कार्यक्रम यो गर्नुपर्छ भन्ने कुरालाई विशेष आजको यो सम्मेलनले ध्यान दिएको छ है। र विशेष अर्को कुरो के उठेको छ भने यसरी नै अब विगत जुन चाहिँ अब 2000 लास्ट इयर 19मा जुन चुनाव भयो लोकसभा चुनाव, त्यो चुनावमा जुन चाहिँ अब वाजपेयी के बीजेपी पार्टीले जुन चाहिँ अब उहाँले उल्लेखित गरेको थियो उसको है सङ्कल्प पत्रमा दार्जिलिङको पर्मानेन्ट सल्युसनको कुराहरू, यो कुराहरू विशेष चर्चामा आएको छ। पर्मानेन्ट सल्युसन कुरा अब यहाँ अब मोटामोटी एक वर्ष हुन आँटिसक्यो, तर यसको अहिलेसम्म खुलस्त हुन सकेको छैन पर्मानेन्ट सल्युसन कुराहरू। पर्मानेन्ट सल्युसन के हो छ है सरकारको तर्फबाट, बीजेपी पार्टीकोबाट तर्फ यो कुरो खोल्नुपर्छ भनेर बार बार भन्दा भन्दा पनि योसम्म भएको छैन। र क्रमाकपाले आफ्नो स्ट्यान्ड क्लियर राखिदिएको छ है। पर्मानेन्ट सल्युसन भनेको चाहिँ यहाँबाट हामी बङ्गालबाट अलग्गै छुटेर है गोर्खाल्यान्ड हुनुपर्छ भन्ने हाम्रो कुरा छ। हामीले यो कुरा बार बार राखिसकेको छौँ। तर यो कतिवटा हाम्रो यो जुन चाहिँ अब हाम्रो एउटा घटक दलहरू छ, यो घटक दलहरूको कमसेकम तिनवटा चारवटा जस्तो सभाहरू पनि भइसकेको छ। त्यो सभाहरूमा पनि अब यो कुराहरू भए तापनि अब यसले ठोस निर्णय लिन सकेको छैन।
त्यहाँभित्र अब द्वन्द्व चलिरहेको छ, दुई तिनवटा कुराहरू भइरहेको छ है। अहिलेसम्म अब एउटा कुरा यो पनि छ, अब स्टेरिङ कमिटी है, अब स्टेरिङ कमिटी बनाउनुपर्छ भनेर जुन चाहिँ कुरा राखेको थियो, हामीले त हाम्रो पार्टीबाट 3 जनाको नाम हामीले दिइसकेको थियौँ, तर अहिलेसम्म पनि प्रायः एक वर्ष बित्न आँट्दा पनि अरू पार्टीबाट स्टेरिङ कमिटी बनाउनुमा त्यति बेला अब उनीहरूको अब एउटा त्यति उनीहरू तत्पर नभएको जस्तो हामी देख्नु आउँदैछौँ, हामी मतलब बुझ्दैछ। र यसले अलिकति अब अवस्थालाई अलिक सोचनीय पनि बनाएको छ। आगामी दिनमा अब कसरी जानुपर्ने, यो अब गठबन्धन लिएर जानुपर्ने हो कि के गर्नुपर्ने हो है। अहिले रुलिङ सरकार जुन चाहिँ बीजेपी पार्टी छ उसले पनि खोल्नु सकेको छैन, के हो उनीहरूको है अब योहरू यो मतलब कुराहरू पर्मानेन्ट सल्युसन कुराहरू हाम्रो कुरा हामीले राखिसकेको छौँ। र अब 2021मा अब त्यहाँ एउटा अब के अरे बङ्गाल विधानसभाको चुनाव आउँदैछ है, र हामी चाहन्छौँ, हाम्रो पार्टीले सोच्दैछ, अहिले हामीले त्यो हाम्रो पार्टीको त्यो अब केन्द्रीय कमिटी पनि हामी बस्छौँ र केन्द्रीय अधिवेशन पनि हाम्रो अब मे 1, 2, 3 मा हुँदै नै छ दार्जिलिङमा। र 2021 विधानसभा चुनावभन्दा अगाडि चाहिँ बीजेपी सरकारले है पर्मानेन्ट सल्युसनको कुरा चाहिँ खोल्नुपर्छ। के हो है, हाम्रो त वान पोइन्ट कुरा छ गोर्खाल्यान्ड। यदि बीजेपी सरकारले अझै पनि त्यो कुराहरूमा टालमोल गर्छ है, अगाडि अगाडि लगेर अझै पनि यसलाई अब यस्तै दुनियाँभरको एउटा भ्रम फैलाउने कोसिस गर्छ सरकारले गर्छ भने यो कुराहरूदेखिको अब क्रामाकपालाई अलिक यो एकदम सिरियस कुरा भइरहेको छ। अरू पार्टीले के कस्तो लेख्छ हामीलाई थाहा छैन है, तर हामीले हाम्रो पार्टीले सिरियसली लिएको छ। आगामी दिनमा 2021 विधानसभाको चुनाव अगाडिसम्म यदि कुनै ठोस कार्यक्रम यदि अहिलेको बीजेपी पार्टीले गर्दैन भने क्रामाकपाले त्यहाँनिर कतिवटा कुरा सोच्न बाध्य पनि बन्नेछ। आगामी दिनको रणनीतिमा क्रामाकपा पार्टीले के गर्नुपर्ने त्यो निश्चय नै सोच्छ।
समाधान भनेको दार्जिलिङको अवस्था भनेको पोलिटिकली समाधान भनेको गोर्खाल्यान्ड हाम्रो एक नम्बर एजेन्डा, अर्को छैन। हामीहरूको पहिले व्यवस्था थियो, टालटुले व्यवस्था हुँदैन, सिधा गोर्खाल्यान्ड हुनुपर्छ एक नम्बरमा। अनि हामीहरूले यहाँ 6वटा प्रस्ताव लिएको छौँ, 6वटा प्रस्तावमा छ हामीहरूको चियाबारीको लिएको छौँ, त्यहाँदेखि अर्को लिएको छौँ चियाबारी खटी खाने श्रमिकहरूको न्यूनतम रोजी यो हुनैपर्छ, यिनीहरूको यो हुनैपर्छ। पहाडमा त्रिपक्षीय पञ्चायत चुनाव हुनुपर्छ। यहाँ पञ्चायत चुनाव नभएर यति साह्रो धाँधली भइसक्यो, यति साह्रो घोटाला भइसक्यो कि त्यसको अब सीमा छैन, त्यसको हेर्ने कोही पनि छैन। प्रशासन एकदम मुखदर्शक छ, कुनै पनि एउटा काम गर्दाखेरि 100 डेजमा हेर्नुहोस् कहीँ पनि राम्रो भएको रहेछ भने लु हामीहरूलाई त्यहाँ लगेर उनीहरूले देखाओस् त्यहाँको गभर्मेन्ट इम्प्लोइजहरूले। अब त्यहाँनिरको अवस्था त्यस्तो छ। पञ्चायत चुनाव नहुँदाखेरि जनताले सुख पाएको छैन, यति दुःखी भएको छ कि एउटा सर्टिफिकेट निकाल्नुको लागि कमसे कम पनि 70 किलोमिटर 100 किलोमिटर जानुपर्छ। जस्तो हामीहरू सोनादाबाट बालासनबाट सुकिया जानु पर्दाखेरि 5वटा गाडी फेर्नुपर्छ, चारवटा गाडी फेरेर जाँदाखेरि त्यहाँनिर अफिसमा कोही हुँदैन या भेट्दैन। अनि त्यो मान्छे कतिपल्ट जान्छ एउटा खटिखाने 170 रुपियाँ रोज थाप्ने, 3 पल्ट 4 पल्ट जाँदाखेरि चाहिँ उसको घरको अवस्था चाहिँ कस्तो हुन्छ। यो चाहिँ सबभन्दा ठुलो छ। पञ्चायत चुनाव हुनैपर्छ हाम्रो, पञ्चायत त्रिस्तरीय हुनुपर्छ। जति बेर जिटिएको सम्झौता हुँदा पनि त्रिस्तरीय पञ्चायत चुनाव लेखेको छ त्यहाँनिर, तर त्यो सरकारले किन गर्दैन? यो त हामीले सरकारले दार्जिलिङको मान्छेलाई चाहिँ खै हेपासी गरेको हो कि के हो, त्यो चाहिँ अब उनीहरूले जानोस्। र पर्याप्त मात्रामा पिउने पानीको व्यवस्था साथीले राख्नुभयो। हामीहरूको दार्जिलिङको त्यत्रो बालासन खोला अरबौँ पैसा आयो, तर दार्जिलिङको मान्छेले यो चौरास्ताको उता तुङसुङको मान्छेले पानी खानु पाएन, अस्ति हामीलाई कम्प्लेन गर्यो भन्यो पनि। हामीलाई सबैभन्दा ठुलो हामीहरूको अहिले चाहिँ गोर्खाल्यान्डभन्दा ठुलो चाहिँ पानीको समस्या भनेपछि मान्छेकोमा कुन अवस्था चाहिँ भएको रहेछ। विशेष गरेर हामीले यही 6वटा मुद्दाहरू राखेको छौँ आजको आञ्चलिक सम्मेलनमा। र यो आजको आञ्चलिक सम्मेलन अब हामीहरूको सकेको छैन, सकेर अब पुरानो कमिटी विघटन गरेर नयाँ कमिटी गठन हुन्छ, त्यस पश्चात अरू अब नयाँ कमिटीले काम गर्छ।
दाजु, एउटा जस्तो कि यो तपाईँहरूले भन्नुभयो सिपिआरएमको स्थायी राजनीतिक समाधान भनेको नि गोर्खाल्यान्ड हो भन्ने जो तपाईँहरूले कुरा गरिहाल्नुभयो, तर तपाईँहरूले फेरि भन्नुहुँदैछ बीजेपीले स्थायी राजनीतिक समाधान के हो त्यो खुलासा गरेको छैन भन्नुभयो।
हजुर
तर यो कुरो तपाईँहरूले चुनाव अघि नै बीजेपी समक्ष किन राख्नुभयो र अहिले चुनाव सकेपछि यो किन राख्नुभयो?
हजुर, होइन होइन हामीले
होइन,
कतै यो तपाईँहरूको स्ट्यान्डले जनता भ्रममा त परेको छैन?
होइन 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 हामीले स्ट्यान्ड चाहिँ क्लियर गरिसकेका छौँ है। हामीले बीजेपीलाई त्यसै सघाएको होइन।
हजुर,
राति 11-12 बजीसम्म यो पार्टी विषय हामीले मिटिङ गरेर हाम्रो राजनैतिक कुरा हामीले पर्मानेन्ट सल्युसन गोर्खाल्यान्डको कुरा हामीले गरेर हामी अब कहाँसम्म पुग्यौँ त्यो कुरा म भन्न सक्दिनँ। पुगेर उनीहरूको नेतृत्वलाई भेटेरै यो कुरा जब आयो उनीहरूको उसमा है, त्यति बेला चाहिँ हामीले उनीहरूलाई सघाएको। र क्रामाको चाहिँ एउटै कुरा छ, that is Gorkhaland, one point permanent.
उनीहरूले भन्नु नसकेको मात्रै हो गोर्खाल्यान्ड भनेर, तर हामीले स्पष्ट राखिदिएको छौँ गोर्खाल्यान्ड भनेको त्यतिखेर पनि
अब यसमा
जब कि तपाईँहरूले बीजेपीलाई स्थायी राजनीतिक समाधान गोर्खाल्यान्ड भनेर पहिलाबाट भनिसक्नु भएको छ, तर अहिलेसम्म बीजेपीले आफ्नो अडान स्पष्ट गरेको छैन।
भनिसकेको गरेको छैन।
भन्नुको मतलब बीजेपी यो विषयमाथि, गोर्खाहरूको विषयमाथि गम्भीर छैन, यो कुरो तपाईँ मान्नुहुन्छ?
यस हुनसक्छ उनीहरूको अब विचारमा के छ, तर हामीहरूको भनाइ
होइन, हुनसक्छ नभन्नुहोस् न, कुरा एकदम क्लियर गर्नुहोस्, मान्नुहुन्छ या हुँदैन, गम्भीर छ या छैन?
अब गम्भीर छ भनेर हामी भन्नु सक्दैनौँ, किनभने विगत दुईपल्ट पनि हामीले यहाँबाट जसवन्त सिंह र एसएस अहलुवालियालाई एमपी बनाएर पठाएकै हो होइन।
अच्छा, गम्भीर छैन।
त्यो समयमा पनि अब उहाँ जस्तै कि अब जसवन्त सिंहको टाइममा त उहाँको सरकार थिएन भने एसएस अहलुवालियाको टाइममा सरकार थियो। त्यति बेला पनि बिजेपीले हामी गोर्खाहरूमा त्यो न्यायसङ्गत काम उनीहरूले केही पनि गरेको छैन त है। त्यसले गर्दाखेरि अब र पनि हाम्रो किन बिजेपी चाहिँ के भने स्मल स्टेटको पक्षमा छ। हामीले अब वाजपेयी सरकारको टाइममा देख्यौँ तिनवटा स्टेटहरू बनायो है, यता के तेलङ्गाना पनि बनायो कङ्ग्रेसको टाइममा, उहाँले समर्थन गर्यो। बिजेपीप्रति चाहिँ हामी आशावादी छौँ छुट्टै राज्य दिन्छ भन्ने कुरा।
होइन, माने जस्तै बीजेपीले आफ्नो मेनिफेस्टोमा विगतको दिनमा तेलङ्गानाको बारेमा स्पष्ट लेखेको थियो, तर गोर्खाको बारेमा स्पष्ट किन लेख्नु सक्दैन?
हजुर हजुर, लेख्न सकेन। हजुर,
र उनीहरूले स्थायी राजनीतिक समाधान तपाईँहरूसँग ठिक्क पार्यो, तपाईँहरूको लागि गोर्खाली भनिदियो अरे, तर अहिले यो उनीहरू गोर्खाल्यान्ड भन्नु किन चाहिँ हिचकिचाउँदैछ र यो खुलासा गर्नु किन उनीहरूले चाहिँ
हामीलाई यस्तो लाग्छ है भाइको कुरामा चाहिँ के भने जस्तै कि त्यही त आनाकानी यहाँ सब अब यहाँनिर बिजेपीले पनि एउटा राजनीतिक नै गर्दैछ।
आनाकानी गर्दैछ? अच्छा
त्यो के उनीहरूलाई सबमा ठुलो बङ्गालमा उनीहरूलाई दुलो सुझाउनु छ है।
अच्छा,
अब 21मा अब एकदमै नजिक आइपुग्यो विधानसभाको चुनाव छ र बिजेपीलाई सायद कतिवटा अवस्थाहरू उनीहरूलाई अब अप्ठ्यारो पनि परेको छ जस्तो लाग्छ हामीलाई, किनभने अहिले उनीहरूले हाम्रो कुराहरू है बङ्गाल टुक्राउने गोर्खाल्यान्डको कुरा गऱ्यो भने उनीहरूको त्यो राजनीतिक दुना त्यहाँ उनीहरूलाई असुविधा हुन्छ, उनीहरूले त्यो हेरेको छ भन्ने हामीलाई त्यो पनि एउटा भान छ क्या,
अच्छा,
सोच।
तपाईँहरूको त्यो सोच छ।
सोचहरू छ जस्तो लाग्छ हामीलाई। तर बिजेपीभन्दा आशा छ हामी, किनभने बिजेपीले तिनवटा स्टेट त बनाएकै हो है।
अच्छा
अब तेलङ्गाना बनाउँदा पनि उनीहरूको विरोध थिएन, उहाँले उनीहरूलाई समर्थन नै गर्यो
अच्छा, होइन, उनीहरू माने तेलङ्गाना बारेमा, तेलङ्गाना विषयले त उनीहरूले आफ्नो मेनिफेस्टोमा क्लियर लेखेको छैन, तर गोर्खाहरूको बारेमा आजसम्म स्पष्ट लेख्नु सकेको छैन र स्थायी राजनीतिक समाधानको कुरा उनीहरूले चाहिँ गर्दैछ।
भनेको थियो। हजुर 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 हजुर
तर यो स्थायी राजनीतिक समाधान केही पनि त हुनसक्छ, हो गोर्खा नै हो भनेर कुनै किटान गर्न त सकिँदैन।
होइन होइन
यदि यो हो भने त आजसम्म त उसले स्पष्ट गर्नुपर्ने स्थायी राजनीतिक समाधान भनेको चाहिँ यो हो भन्ने कुरो
होइन, गोर्खाको अस्थायी समाधान चाहिँ that is only Gorkhaland है।
है। त्यो त तपाईँहरूले भन्नुहुँदैछ नि, बिजेपीले त भनेको छैन।
होइन बिजेपीले त होइन, त पिपल एसपिरेसन होइन, पिपल एसपिरेसन।
अनि बङ्गालभित्रै बस्न हामी पऱ्यो भने चाहिँ हामीहरू उनीहरूसँग एयरलाइन्स नआउनु पनि सक्छौँ।
अब किनभने गोर्खाल्यान्ड नदिए अरू केही दिन्छ र यसलाई पर्मानेन्ट सल्युसनमा त्यो त हुँदैन नि त होइन।
त्यो चाहिँ तपाईँले
अब जबसम्म यो संसार रहन्छ है, जबसम्म कन्स्टिट्युसनको आर्टिकल 3A छ त्यति दिनसम्म चाहिँ हामी गोर्खाल्यान्डकै कुरा गर्छौँ है। नत्र भने आर्टिकल 3A छैन भने त्यति बेला अरूको सोच्न सकिन्छ होइन, नत्र हामी त्यही।